एलेक्स एलेक्सले तपाईँलाई कुनै टोपी लाउँदैन हो।
ऊ पाजी हो,
हामीलाई एलेक्स को हो भन्ने राम्रोसँग थाहा छ।
ऊ पाजी हो, तर ऊ काजी भइरहेछ त। ए आज फलानु किन त भोलि त बोले जस्तो हुन्छ, साला अर्को हप्ताबाट घट्छ।
एलेक्स एलेक्स हामी भनेको एकै ठाउँको मान्छे हो, बुझ्नुभयो नि। एलेक्स को भन्ने राम्रोसँग चिनिएछ। तपाईँहरू अब।
भाइ एलेक्सले भनेको स्टक हेर्नु, सर्किट लागेन नि भन्नु ल।
लाग्यो दाइ, सुल्टो सर्किट लाग्छ भन्दा उल्टो तिनवटा सर्किट खाएको चाहिँ मैले हो खातामा आउँदा।
ल यस्तो चाहिँ नगरौँ न साथीहरू, उहाँले अहिले त रफ वर्ड बोलेको छैन त, किन फ्याल्नु भएको हौ? त्यसो नगरौँ न।
कसलाई कसलाई फाले?
अब म बल्ल त
ओहो मायालुजी, के छ हौ तपाईँको खबर खबर?
क्लब हाउसमा एउटा यहाँनिर म जस्तो धुरन्धर जान्ने मान्छे बल्ल बल्ल एउटा भेटेको थिएँ यार, बल्ल उहाँसँग गफ हुँदै थियो। ए के भन्छ नि, प्रफिटजी, मलाई तपाईँले प्राइभेट गर्नुहोस् त।
तपाईँ इन्डिया जानुभएको थियो? माइलुजी, के हो यो? इन्डियाको फोटो जस्तो लाग्यो मलाई।
हजुर हजुर।
प्रफिटजी, मलाई तपाईँले ऊ तपाईँ र मेरो ठाउँ यो होइन
हजुर, गएको थिएँ।
यस्तो त नेपालमा हुँदैन।
रहेछ। तपाईँ र मेरो ठाउँ भनेको एकदम गण्यमान्य ठाउँ, मलाई प्राइभेट गर्नुहोस् त, वेब गर्नुहोस् त।
कहाँ पुग्नु भयो तपाईँ?
म बनारसको थिएँ हजुर।
ए बनारस। कहाँ कहाँ घुम्नुभयो बनारस पुरै?
आउनुहोस्, तरबार खोलिदिन्छु, तरबार खोलिदिन्छु तपाईँहरू दुईजनाको लागि।
के हो तपाईँ जोगी नै हुन लाउनु भयो क्या?
ल आउनु समीर सर, आउनुहोस्,
बिहे नगर्ने भन्नुहुन्थ्यो।
ए घुमन्त तरबार एडमिन
तरबारमा आउनुहोस्।
मार्केटले जोगी बनाउन थाल्यो सर,
हुनुहुन्छ?
खोलिदिन्छु, म खोलिदिन्छु, ल आउनु।
म मार्केटको बाटोमा हिँडेँ।
मलाई त सुरुमा एडमिन राख्छु भन्यो भाइ, मलाई एडमिन नराख भनेको, त्यहाँबाट कहिले राखेन। ल तरबार जाउँ।
यो समीरले बिकाइदिन्छ तपाईँको जग्गा। ल तपाईँको जग्गा बेच्ने भने यो समीरले बिकाइदिन्छ।
टमजी मैले तपाईँको नाम चाहिँ मैले
ल ल, भन्नुहोस् त समीर सर।
कति पर्सेन्ट दिने? समीर सर, समीर सर, समीर सर, एउटा जग्गा बिकाउनु पर्यो।
टमजी, जाँदा जाँदा एउटा कुरा भने ल, तपाईँले समीरलाई भन्नु मिल्दैन है, समीर सर चाहिँ भन्नु मिल्छ। कहाँको कहाँको
यो हाम्रो बानेश्वर मुनि तपाईँको युएन पार्कको ठ्याक्क अपोजिट उहाँको जग्गा छ, टक्क रुमाल मिलेको जग्गा, कोरिडोर,
कहाँको? कति आना? कति आना?
रियल रेस्टुरेन्टको साइडमा।
त्यो त कति आना?
4.5, 5 होइन कि कति हो? 4.5 हो, कति हो?
छ आना।
6 आना, 6 आना हो।
6 आना भनेपछि यसो गर्दा तपाईँले मलाई मेसेज गरिराख्नुहोस् ल, म उता तरबार जाँदैछु कि, मेसेज गरिराख्नु ल, म तपाईँलाई उ गर्छु, म तरबारतिर गएँ।
उहाँले बिकाइदिन्छ।
टमजी, अब यो मार्केट यहाँ कुरा अलि पर पर घुम्यो होइन, तर पनि मैले चाहिँ ट्र्याकमा ल्याउन खोजेको चाहिँ होइन, तर यो सुन्न पाएँ भने चाहिँ अलिकति मलाई नै मजा आउँथ्यो, किनकि म पनि त्यस्तो प्रो चाहिँ होइन, किन टोपी धेरैचोटि खाइसकेको मान्छे भएर।
माइलुजी
सो तपाईँलाई चाहिँ हुन्छ नि, जुन यो स्टप लस भन्ने कुरा छ नि, स्टप लस गर्दाखेरि चाहिँ तपाईँ के सोचेर चाहिँ गर्नुहुन्छ, के कुराले चाहिँ तपाईँलाई हुन्छ नि स्टप लस गर्नको लागि चाहिँ हात काम्दैन, त्यसपछिबाट चाहिँ आएर स्टप लस गर्दाखेरि चाहिँ तपाईँ के आँट ल्याएर चाहिँ हिँड्नुहुन्छ, तपाईँको मार्केटको एक्सपिरियन्स चाहिँ सुनाउन बरु।
हेर्नुहोस्, स्टप लस त गर्ने हो, तर आधा मात्र गर्ने हो क्या, 50%। फेरि 50% पछि किन्ने हो क्या घट्छ भनेर। त्यस कारण चाहिँ स्टप लस हो। पुरै निक्ल्यो भने त सकिगयो नि, बुझ्नु भएन? कि त अर्कोमा छिर्नु र कमाउनु सक्नु पऱ्यो, काहीँ न काहीँ त हाल्नु पऱ्यो नि त। कहाँ जानुभयो खै? तपाईँले 1000 किता किन्नु भएको छ भने 500मा स्टप लस हान्ने, अनि 500 रुपियाँ फेरि तल गयो भने किन्छु भनेर बस्ने हो कि स्टप लस भने, बुझ्नु भएन?
हो, त्यही भएर मैले तपाईँको एक्सपिरियन्स चाहिँ सुन्नु खोजेको।
जस्तो हजार किता किन्नुभयो भने 500 कितामा स्टप लस हान्ने, अनि त्यसपछि कुर्ने, अब 50 रुपियाँ तल जान्छ कि 20 रुपियाँ तल जान्छ, अनि फेरि उठाउने त्यही। अब कि त अर्कोमा किन्न सक्नु पऱ्यो, कि त अर्को ठाउँ देख्नु पऱ्यो भने पुरै स्टप लस हान्दा नि केही फरक परेन। नभए त निस्केर कहाँ जाने र? अहिले ब्याजै छैन, 4% 3%मा के राख्नुहुन्छ फिक्स्ड डिपोजिट? राख्ने ठाउँ पनि छैन फेरि। कि त बिजनेस व्यापार गरेर कमाउनु सक्नुहुन्छ भने ठिक हो। कसैले यहाँ लोन लिन त बैङ्कमा त गएको छैन, न मान्छेबाट लोन त के जान्छन् र, उडे खाएर भाग्दैलान् फेरि आफन्तलाई दियो भने समस्या छ नि हजुर। पैसा कहाँ राख्ने? गोजीमा राख्यो भने पैसा आउँदैन, ब्याज आउँदैन, राख्ने ठाउँ हुनु पऱ्यो। राख्ने ठाउँ छ भने त भइगयो, व्यापार गर्नु छ भने त के छ र? लानुहुन्छ कहाँ क्या यो पैसा स्टप लस गरेर? त्यो कुरो हो क्या मेन कुरो।
त्यही
पैसा स्टप लस लगाएर लानुहुन्छ कहाँ, त्यो कुरो हो नि त। काहीँ न काहीँ त राख्नु पऱ्यो।
मैले पनि त्यही भन्न खोजेको, किनकि मलाई पनि हुन्छ नि अब कतिसम्म भयो भने तपाईँको प्रफिट देख्दा देख्दै पनि तपाईँको प्रफिट बुक गर्न नसक्ने मार्केट घट्दाखेरि होइन, त्यो हात काम्ने जस्तो हुन्छ नि टाइपको। सो त्यसलाई चाहिँ कसरी हुन्छ नि सेभ?
आधा फाल्ने, आधा फाल्ने नि, पुरै नभए 20% फाल्ने, आफूलाई जति मन लाग्छ त्यति फाल्ने नि, सबै फाल्नुपर्छ भने छैन नि हजुर। पाइन्छ त छुट्याउन, यो ठ्याक्कै पुरै हान्नुपर्ने हो र? ट्रेड भनेकै त्यही हो नि हजुर। हामी यदि बजार हेर्छौँ भने तपाईँले फ्याँक्न सक्नु भएन भने के गर्ने? 20% भने फ्याँक्ने, त्यो कुरो हो नि त। अनि कन्फिडेन्स बढ्दै जान्छ, अनि त्यसपछि अगाडि बढ्ने हो नि त हजुर।
नसक्नेले अब दसैँ किता भयो भने फ्याँक्ने, अब के गर्ने, थाहा त हुन्छ कमसेकम सही छ कि गलत छ भन्ने थाहा हुनु पऱ्यो नि त। अनि बुझिन्छ नि चाल चाल बुझ्दै गएपछि अटोमेटिक सिकिँदै जान्छ क्या। अनि थाहा हुन्छ ए यति आएपछि फर्केला है भन्ने कुरो थाहा हुन्छ। नभए यसो गर्ने, अब सय सयमा हेर्ने, 200 300मा किनेको छ भने 400 500 यस्तो मतलब पोइन्ट पोइन्ट हेर्ने, कुनै क्वार्टरको रिपोर्ट आएको बेला हेर्ने, कुनै बेला डिभिडेन्ड आएको बेला हेर्ने, यस्तै त हो नि। सबैको पारा एउटै हो क्या, ट्याक्कै त्यहीँ छिर्छु ट्याक्कै निस्किन्छु भनेर चाहिँ हुँदैन, टक्क मिलाएर आफूले गर्ने नि, अरू के गर्ने त अब।
नाइस, तपाईँको कुरा चाहिँ मन पर्यो मलाई, त्यो ठिकै पनि भन्नुभयो। अनि अर्को मलाई चाहिँ होइन, अब यहाँ धेरै टेक्निकल एनालाइसिस जानेकोवाला हुनुहुन्छ है, मैले यो कुरा चाहिँ कहीँ गरेको छैन because मलाई गाली आउँछ, I know.
अँ
जस्तो हामी एफबिजीको कुरा गर्छौँ, जस्तो स्मार्ट मनी कन्सेप्टको कुरा गर्छौँ, अर्डर ब्लकको कुरा गर्छौँ होइन, जस्तो इन्टरनेसनल मार्केटमा अथवा इन्डियन मार्केटहरूमा पो हामी त्यो जुन जति पनि राइज अथवा डाउन
अँ अँ त्यहाँ लागु हुँदैन है, त्यो त्यहाँ लागु हुँदैन, त्यहाँ लागु हुँदैन त्यो चिज। स्मार्ट मनी पनि लागु हुँदैन, के पनि लागु हुँदैन। तपाईँले इटा क्यालकुलस पढ्नुहुन्छ भने हुँदैन, लागु हुँदैन।
नै अर्डर ब्लक,
त्यस्तो भयो भने त stock market is unsolved problem, पहिलो कुरो त्यो कुरो बुझ्नुहोस्। इन्टरनेसनल मार्केटमा बरु यहाँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, त्यो चिजहरू फलो गर्न सक्नुहुन्छ, कसले किनेको छ भने पनि पत्ता लाग्न सक्छ होइन। ब्रोकरकै जानु, यहाँ जानु, चेनहरू बनाउनु भयो भने यहाँ पत्ता लाग्न सक्छ, बाहिर पत्ता लाग्न सक्दैन। इम्पोसिबल हो बाहिर लागु हुनु त। Nobody can claim that बाहिर त्यो लागु हुन्छ भनेर, बाहिर लागु हुँदैन,
मैले भन्नु खोजेको चाहिँ कस्तो भने जस्तो इन्टरनेसनल मार्केटमा जुन अर्डर ब्लक भन्ने कन्सेप्टहरू चाहिँ अलिकति लागु हुन्छ जस्तो लाग्छ।
हुँदैन, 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 100% हुँदैन, हुँदैन, 100% हुँदैन।
स्टप
त्यस्तो भयो भने त तपाईँ मलाई दिनु होइन, म आफै कोड गरेर मै पैसा छाप्ने मेसिन बनाइ पनि हाल्छ नि, कहाँ हुन्छ त्यसरी लागु हुन्छ, हुँदैन, हुँदैन।
हो त्यही अब मैले भने नि त्यही जस्तो हामी टेक्निकल एनालाइसिसको कुरा गर्छौँ, सबै चिजहरू चाहिँ अर्डर ब्लक अथवा एफबिजी अथवा एसएमसीको कुरा गर्छौँ भने त्यो कुरा चाहिँ अहिलेसम्म किन क्र्याक भएको छैन त?
मनी मेकिङ मेसिन हो नि त्यो त। अँ
किन कोडिङ त यति एडभान्स भइसक्यो, एआइएमएल यति एडभान्स भइसक्यो होइन, तर पनि क्र्याक भइसकेको छैन नि त खासमा होइन।
अँ छैन, त्यो लागु हुँदैन। त्यो त धेरै पुरानो ओल्ड कन्सेप्ट भइसक्यो क्या अहिले, धेरै पुरानो भइसक्यो क्या। मैले भने नि, जुन लेभलमा हामी सिमुलेसन गर्छौँ, जुन लेभलमा हामी कम्प्युटरमा गर्छौँ, जुन लेभलमा हामीले नम्बरहरू केलाउन सक्छौँ होइन, त्यो त धेरै माथि पुगिसक्यो नि। त्यो एसएमसीले कहाँ भ्याउँछ? त्यो एउटा कथा हो क्या, तपाईँहरूलाई नेरेटिभ भन्छ त्यसलाई, एउटा कथा हो क्या। त्यसको लागि तपाईँलाई त्यो राम्रो लाग्छ कथा भने डिफ्रेन्ट इस्यु होइन, तर धेरै बाहिरले फलो गर्दा जस्तो इलोन मस्कले किन्यो, वारेन बफेटले किन्यो या अरू कम्पनीले हायर गर्यो भनेर खेल्ने चाहिँ बढी छ म्याक्सिमम् अहिले बाहिर। ठुल्ठुलो मान्छेहरूको फलो गर्ने, अनि सिनेटमा किन्यो भने फलानु मान्छेले किन्यो, फलानुमा यसले राखेको छ भन्ने छ। इन्डियामा पनि त्यसै झुन्झुनवालाले यो किन्यो, फलानुले यो किन्यो भन्ने त्यहाँ पनि छ कि त्यो चिज। अनि रेटिङ दिन्छ होइन, एनालिस्टहरूको रेटिङ हुन्छ 30-40 हजार। त्यहाँ त थुप्रो कम्पनीजहरू हुन्छ। लाइभ ब्लुमबर्गले टिभी खोल्नु न एकचोटि, एउटाले यो किन भन्छ, एउटाले यो किन भन्छ, यो किन भन्छ, ऊ किन भन्छ होइन। अनि एनालिस्टहरूको रिकमेन्डेसन अनुसार अनि विभिन्न गर्छ। कसैले पनि एसएमसीको कन्सेप्ट त लिँदैन त्यो टिभीमा। टिभी एकचोटि खोल्नु न, ब्लुमबर्ग भन्ने टिभी आउँछ, सिएनबिसी हेरे पनि भयो, जे हेरे पनि हुन्छ। कसैले एसएमसी भनेर भन्दैन, मलाई लाग्दैन एक पनि मान्छे होला जसले एसएमसी भन्छ त्यहाँ, एउटा मान्छे पनि भेट्नुहुन्न। बुझ्नुभयो बत्तिसै जी?
मैले
खोल्नु, आफै हेर्नु, you have to see yourself क्या। टिभी खोल्नुहोस् होइन, ब्लुमबर्ग हेर्नुहोस्, तपाईँ सिएनबिसी हेर्नुहोस्, विभिन्न बिजनेस च्यानलहरू थुप्रो छ नि, छैन? ओपन देम के, त्यहाँ कतिजनाले भन्छ त एसएमसीको बारेमा? I don't think anybody would say that.
अनि अर्को मलाई होइन, म आफै पनि डाउटमा छु र नै मैले सोधेँ कि खासमा। अब जस्तो हामी एसएमसीको लागि 4 घन्टा अथवा 5 मिनटको क्यान्डल भन्ने कुरा गर्छौँ, फरेक्स मार्केटमा 1 मिनटकोमा स्क्याल्पिङ गर्न राम्रोसँग सकेन भने कि त तपाईँको पुरै वाइप आउट हुने सिनारीमा पुग्छ कि त तपाईँको करोड कमाउने सिनारीमा पुग्छ।
अनि त्यो लेभरेज लिनु भने मात्र होइन, त्यो लेभरेजको कुरा हो। जसले गोल्ड 1800देखि होल्ड गरिरहेको छ, आज 2600 2700सम्म उसले होल्ड गर्न सक्छ नि। तपाईँले अहिले लेभरेज 500 गुणा बनाउनु भयो, तपाईँ कुन पोजिसनमा हुन्छ भन्ने कुरोमा म्याटर गर्छ क्या। तपाईँ यदि 100 रुपियाँमा किन्नु भएको छ गोल्ड भने आज 50,000 होस् कि 1.5 लाख होस्, तपाईँलाई फरक पर्दैन। एकै लाखमा सुन आए पनि फरक पर्दैन नि त।
पर्दैन।
You not get bankrupt क्या। It's about leverage हो क्या त्यो। त्यो तपाईँको रिस्क म्यानेजमेन्टको इस्युको कारणले त्यस्तो भयो। नभए every company is holding certain position क्या। मार्केटमा कोही पनि पोजिसन लेस भएर बसेको छैन वर्ल्डभरि नै, चाहे त्यो ठुलो कम्पनी होस् चाहे ठुलो मान्छे होस्, everybody is holding some position क्या। नभए त्यो पोजिसनले होल्ड गरेर बस्नै सक्दैन नि। Everybody will got bankrupt त्यस्तो भयो नि त। त्यही भएर उनीहरूले आफ्नो पोजिसनलाई न्युट्रल बनाएको हुन्छ कि त हेज गरेर बसेको हुन्छ होइन। They are managing some positions नि त। कि त तिनीहरूको जेरो बनाएर त सबै निस्केर त गएको हुँदैन।
त्यही सबै निक्लेर गएको भए त ब्लड बाथै हुन्थ्यो फेरि।
भनेपछि somebody is holding it. Blood bath मात्र हो र सबैले बेचेपछि किन्ने मान्छे त हुँदैन नि त। मतलब समबडी is buying नि त, कसैले होल्ड गरिदिरहेको छ नि त्यो प्राइसमा। सपोज टेस्लै भनौँ न, 2 दिनमा 4 दिनमा तपाईँको यो 30% बढ्ने, 20% बढ्ने होइन, त्यो कसैले त्यसलाई पुस गर्नलाई न्युजलाई पेलिरहेको छ नि त, अनि त्यो टिकेको छ नि त। एभ्रीबडीलाई सबैलाई म यति 500 रुपियाँ दिन्छु भनेर कसैले किनिदिरहेको छ नि त त्यसलाई होइन। बेच्ने आउने मान्छे सबैलाई म 500 दिन्छु भनेको छ नि त। Means somebody is holding huge position अनि they are holding it के। जस्तो म ठुलो कम्पनी फन्ड चलाउँछु भने मेरो स्टकहरूलाई म होल्ड गरेर बसिदिन्छु नि त, मेरो पोजिसनलाई घट्न दिन्न। अनि I am increasing it. म यतिसम्म किन्छु भने म 10% किनिरहेको छु भने म मान्छे जति पनि आउँछ 20% 40% आउँछ भने मैले होल्ड गरेर बसिदिन्छु कि मेरो स्टकहरू। त्यो हो क्या। कम्पनीहरूले होल्ड गर्छ क्या, आफ्नो पोजिसनहरूलाई होल्ड गरेर म्यानेज गरेर बसिरहेको हुन्छ। नभए एभ्री स्टकहरू कुनै एउटा सर्टेन पोजिसनमा बिहान खुल्ने बित्तिकै कसैले थेगेर त बस्दैन नि त, बुझ्नु भएन? They are offering both sides के। लिक्विडिटी प्रोभाइडर भन्ने हुन्छ, उनीहरूले किन्ने रेट पनि दिन्छ, बेच्ने रेट पनि दिइरहेको हुन्छ क्या।
ओहो।
There are number of participants on the market, not just like आउने जाने मात्र होइन, सबै निस्केर जान सक्दैन क्या। Never that they can go out of positions, always they have some positions. त त्यो पोजिसनलाई हेज गरेर बस्ने कसरी भन्ने कुरो हो क्या, बुझ्नुभयो कि भएन? बेसिक फाइनेन्स बुझ्नुहोस्, बेसिक किताबहरू उठाउनुहोस्, बुझ्नुहुन्छ क्लियर।
होइन, मैले यो पनि माने। अनि मैले अर्को सबभन्दा नेपाल कन्सेप्टमा चाहिँ हामी जति पनि अझ स्पेसल्ली क्लब हाउस है, एउटा ग्रुप हुन्छ जसले चाहिँ प्लेयरले खेलाएको स्टकहरूलाई चाहिँ तपाईँको प्लेयरले खेलाएको स्टक भन्छ। अनि हामी इन्टरनेसनल रूपमा चाहिँ हुन्छ नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँको कस्तो देख्छौँ भने मार्केटमा रिटेल इन्भेस्टर भनेको त इन्भेस्ट गर्ने हो, मार्केट बढाउने भनेकै प्लेयरले हो अथवा बिग इन्भेस्टरले हो भन्ने कुराहरू गर्छ। तर नेपालको सिनारीमा त्यही कुरा चाहिँ बिग इन्भेस्टरले गर्दाखेरि चाहिँ हामीले फल्नाले खेलायो स्टक, फल्नाले उ गर्यो भन्छौँ नि खासमा।
हो
त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? किनकि मार्केट प्ले गर्ने नै, मार्केट लिएर जाने नै, लिड गर्ने नै रिटेल इन्भेस्टर भन्दा नि प्लेयरले हो भन्छ नि त इन्टरनेसनल मार्केटमा।
हो,
के भन्नुहुन्छ यसमा चाहिँ?
जहाँ पनि त्यही हो, ठुलोले नै लाने हो। तपाईँलाई 90% 99% वेल्थ त ठुलै मान्छेसँग हुन्छ नि त। नेपाल होस् या विदेश होस् या कुनै गरिब देश होस् होइन, तपाईँ युगान्डामै जानुभयो भने त्यहाँ पनि समान धनी मान्छे छ कि। तपाईँको जिम्बावेमै सबसे उ भएको देशमा धनी मान्छे त छ नि त। उसले उनै वान अफ the billionaire हो, जिम्बावेको पनि बिलियनियर छ होइन, जोगबानी जसले यो डोङ्गाटे सिमेन्टवाला। त्यस कारण त्यहाँ पनि त बिलियनियर छ भने चाहिँ उसको वेल्थ धेरै नै छ म्याक्सिमम्, तर देश त गरिब छ।
हो, त्यही भने जस्तो लाइक अब अहिले पनि केही स्टकहरूलाई केही प्लेयरहरूले लागेर चलाइरहँदाखेरि होला उनीहरूले गलत गरे हुनसक्छ, तर त्यो मान्छेले त्यो स्टक नखेलाइदिने हो भने त मार्केटलाई अथवा कुनै पनि स्टकलाई त प्ले गर्नको लागि त ग्राउन्डै हुँदैन नि त खासमा।
एभ्रिवेयर it is.
होला उसले एउटा मात्र स्टक लिएर भाग्या हुनसक्छ, तर त्यो प्लेयर त चाहियो नि त मार्केटलाई पनि तानेर लानको लागि त भन्ने।
होइन हो, त्यसको लागि नै एउटा कुरा कन्सेप्ट आउँछ, आधारभूत सेयर, सिग्निफिकेन्ट सेयर होल्डर भन्ने। कसैको 5% 15%भन्दा बढी छ भने उसले डिस्क्लोज गर्नुपर्छ, किनभने उसले चलाउन सक्छ नि त बजार। कुनै 900 पुऱ्याउन सक्छ। यहाँ चाहिँ म्याक्सिमम् के छ भने प्रमोटर हो खेलाडी, नेपालमा कुनै पनि अरू खेलाडी छैन। अहिले प्रमोटर खुलेको सेयरहरू हेर्नु भने सिएसडिसी हेर्नु, एनआरएन हेर्नु, सबै प्रमोटर खुलेकै सेयर हो। धेरैलाई यहाँ भ्रम पुऱ्याइदिएको छ कि प्रमोटरले खुलेपछि सबै यो सेयर डुब्यो यो भन्ने, तर यहाँको खेलाडी भनेको सबै प्रमोटर हो। प्रमोटरले यदि मैले खेलाडी छु रे, मसँग ल 1 अर्बै रुपियाँ छ भने मैले उठाएँ रे कुनै सेयर भने प्रमोटरले भोलि छ्याप्पै दिइहाल्छ, किनभने 80% त सबै उसैमा छ, फ्लोटमा त धेरै कम छ। कुनै पनि सेयर निस्किन्छ भने 8-9% 10% 20%भन्दा बजारमा फ्लोट निक्लेकै छैन क्या सेयर। जस्तो एनटिसी भन्यो भने किन बढ्दैन त एनटिसी? जब 40 रुपियाँ के अरे फिक्स्डको ब्याज त दिइरहेको छ 4%को एराउन्ड, हजारमै दियो भने या 900 रुपियाँमा भनौँ न, भनेको एराउन्ड 3.5% आउँछ, 3.5% त दिइरहेको छ वर्षपछि डिभिडेन्डको रूपमा, तर त्यसको रेट 1000 रुपियाँ छ, किनभने 8-9% सरकारसँग छ प्रमोटर भनेपछि खेलाडी छैन, त्यस कारण त्यस्तो भएको। त्यस कारण यहाँ भनेको चाहिँ खेलाडी भनेको प्रमोटर हो, किनभने उनीहरूले कम्पनीको ब्यालेन्स सिटदेखि लिएर कम्पनीको भित्रदेखि लिएर सबै मान्छेहरू राम्रो रिपोर्ट निकाल्ने। एचडिएलमा के भयो 80% त्यो के अरे बोनस एराउन्ड गएपछि के भयो, सबै चिज हेर्नुहुन्छ भने सबै खेलाडीहरू को को छन् भने ब्रोकर पनि होइन, अरू कोही पनि होइन, सबै प्रमोटर हो, किनकि कित्ता जति प्रमोटरसँग छ र कम्पनीमै प्रमोटरकै हो, डाइरेक्टली इन्डाइरेक्टली। त्यसकारण यहाँ चाहिँ खेलाडी भनेको प्रमोटर हो, एक लाइनमा भन्दा। बुझ्नुभयो 3200 जी? यहाँ अरू कुनै पनि खेलाडी छैन।
होइन हो,
तपाईँ अध्ययन गर्नुहोस्, जति अध्ययन गर्नुहोस्, सबै खेलाडी भिडाउने भनेको अम्बिकाहरू, यिनीहरू जो जो छन् प्रमोटरहरू सबै तिनीहरू नै हुन्।
होइन म हो, मैले त्यही नै भन्न खोजेको। म यस्तो हो, म खासमा
यहाँ खेलाडी अरू कुनै पनि अदृश्य शक्ति छैन, सबै पत्ता लाग्छ, कसले कति बेच्यो, कसले के गर्यो, सबै।
हो हो
यो देश यति सानो छ, 27 किलोमिटरको यो क्षेत्र छ काठमाडौँ भन्ने छ, सबै चिज यही यो बाहेक छैन भने नि हुन्छ कि।
हो हो
यो देशमा।
छैन छैन। त्यही भएर नै म यस्तो खासमा म मार्केटमा अलिकति धेरै समय त भएको छैन, तर म केमा बिलिभ गर्छु भने आजको दिनमा अथवा भोलिको दिनमा मार्केटबाट नै खेलेर जाने हो भने मार्केटमा मैले नेपालको सिनेरियोमा फन्डामेन्टल टेक्निकल भन्दा पनि प्रोमोटरहरूले के गरिरहेको छन् भन्ने कुराले पनि धेरै कुराहरू खेलिरहेको छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली हो। लास्ट इयर बुल नचल्नु, हाइड्रो पावरमा प्रोमोटर हुनु, हाइड्रो पावर सस्तो हुनु, चल्नु, कुनै पनि हेर्नुहुन्छ तपाईँ आज 20 वर्ष होइन 25 वर्षको इतिहास हेर्नुहुन्छ भने सबै चिज क्लियर हुन्छ क्या। यो बजारमा प्रमोटर बाहेक अरू कुनै पनि खेलाडी छैन। त्यो लेख्नुपर्छ भने म लेखेर पनि नेपाली कागजमा लेखेर दिन सक्छु। अरूसँग त्यति कित्तै छैन, उठायो भने पनि त्यो सकिँदैन, कि त मिल्न पऱ्यो प्रमोटरसँग। एनएफएस पनि त प्रमोटरसँग मिलेरै उठाएको होला है, त्यो बाहेक अरू विकल्पै छैन। नभए त एनएफएसको प्रमोटरले किन राख्छ?
अब जस्तो
1300 1400मा 2 रुपियाँ 4 रुपियाँ खान पनि नसक्ने भयो भने किन त्यत्रो 1300 1400 या 2600मा राख्छ होइन? उनीहरूसँग नमिलिकन त त्यो सम्भवै छैन। हेर्नुहोस्, सम्भवै छैन। कुनै हिसाबले पनि कसैले प्रुभ गरिदिन्छ भने मसँग आउनुहोस्, म जति पनि एमाउन्ट बेट गर्न तयार छु। यो प्रमोटरको मिलेभगत बिना सम्भवै छैन कि दाइ, त्यो चाहिँ कन्फर्म हो।
हो, म तपाईँको कुरासँग 100% ऊ छु।
अब 80% 90% निकाल्छ। अब अहिले ह्याथी नै हेर्नु हो भने 8 10 10 11% 12% मात्र सेयर सार्वजनिकमा निकालेको छ।
हो, छ छ।
90% 80% सबै प्रमोटरको छ। त्यो कम्पनीमा उसको 80 एकजना पब्लिक सेयर होल्डर, बाँकी सबै उनीहरूको मान्छे है।
उहुँ, हो
उनीहरूले इपिएस राम्रो निकाल्ने नराम्रो निकाल्ने, उनीहरूको म्यानेजमेन्ट चेन्ज गर्ने सबै उनीहरूकै छ।
हो
अनि पछि प्रमोटर खुल्छ अनि 60-70मा झार्छन्। शिवम पनि त्यही गरे हो। तपाईँ एचडिएल निकाल्नुहुन्छ भने एचडिएल पनि हेर्नुहुन्छ।
हो
सबै जति उठाउनुहोस् कम्पनी दाइ, अहिलेसम्मकै सबै कम्पनी उठाउनुहोस्। अब ब्याङ्कमा के हो भने यिनीहरूले प्रमोटर भिडाउन पाउँदैन, त्यस कारण पनि ब्याङ्क चलाउन मुस्किल परे हो क्या।
हो उहुँ, हो
अरूहरू जस्तो हातबाट हाइड्रो पावर जस्तो वार वार उडेको त्यस्तै छैन होइन।
उहुँ,
हदै भए यो लोवरबाट डबल भयो होला ब्याङ्क होइन, 150 त्यो पनि कुमारी सुमारीहरू मात्र धेरै कम झरे मात्र, अति नै झरे भएर हो, नभए त्यो मेन्टेन गरेको छ।
हो
अब भोलि 51 खोलिदियो भने फेरि उड्न सक्छ ब्याङ्क, त्यस्तो पनि हुनसक्छ क्या।
हो।
प्रमोटरले बेच्न पाउने भने त्यस्तो छ क्या यो। यो
मैले त्यही भने जस्तो हिजोकै दिनलाई पनि मैले एउटा कसैलाई चाहिँ कसैले गाली गरेको स्टेटस हालिसकेपछिको जुन सेन्टिमेन्ट गयो गिरेको थियो त्यो मान्छेको, त्यो मान्छेले गर्दाखेरि पनि हिजोको मार्केटमा उसले जुन हाल्नुपर्ने पैसा, जुन इजेक्ट गर्नु पैसा उसले गरिरहेको थिएन जस्तो लाग्छ क्या। उसले खासमा पैसा क्यास आउट गरिरहेको थियो क्या ऊ मान्छेले। अनि त्यो कुराहरू सबै त खासमा प्लेयर सेन्टिमेन्टले डिफाइन गरिरहेको थियो नि त। त्यहाँनिर प्लेयरले चाहिँ गर्न खोजेको कामहरू चाहिँ फ्रिली गर्न नपाइसकेपछि त्यो सेन्टिमेन्टहरू खेलिरहेको थियो। सो सेन्टिमेन्ट चाहिँ हामीले इन्टरनेसनल मार्केट सिक्ने ट्राई गर्छौँ, सबैजनाले चाहिँ भिडियोहरू हेर्छ क्या। भिडियोहरू हेर्दाखेरि सबैजनाको म्याक्सिममको भिडियोमा चाहिँ एउटा कुरा के भन्छ भने रिटेल इन्भेस्टरले तानेर कहिले पनि मार्केट जाँदैन, बिग प्लेयरले तान्नुपर्छ भन्छ। तर नेपालमा त्यही बिग प्लेयरले तान्ने बेला चाहिँ फेरि ए टोपी लायो यान त्यान भन्ने, अनि त्यसपछिबाट आएर धेरै कराउने देख्छु क्या मैले।
होइन, त्यो त यहाँ कराएर केही पनि हुँदैन। एउटा चिज कस्तो भने देख्नु पऱ्यो अपर्च्युनिटी, मान्छे तानेर भिडाउन सक्नु पऱ्यो नि त। उचाल्न त सकिन्छ, भिडाउन सक्नु पऱ्यो मान्छेलाई, डिस्ट्रिब्युट गर्न सक्नु पऱ्यो होइन। त्यसकै लागि मान्छेलाई तान्ने हो, अनि त्यसपछि खेलाएर एउटा रेन्जमा डिस्ट्रिब्युट गर्ने हो। नउडाइ त सम्भवै छैन बेच्नलाई, किनकि घटाएर त केही कसैलाई फाइदा त छैन, तर बढाउँदाखेरि सँगै बढाए हुन्छ भन्ने कुरा हो क्या,
त्यही।
बुझ्नु भएन? घटाउँदाखेरि जस्तो मैले भने नि, युनिलिभर पनि कुनै बेला 19,000सम्म पनि आयो नि त होइन। त्यो सँगै घटाइरहेको हुन्छ क्या उनीहरूले, घटाउन पनि कुनै चाहिँ माथि आकाशमा कुनै चाहिँ पातालमा हुन्छ भन्ने त्यसरी छैन क्या, मिलाउँदै लिएर जान्छ।
अनि टमजी, अब मलाई ठ्याक्क आइडिया छैन तपाईँ कति टाइमबाट मार्केटमा हुनुहुन्थ्यो। जुन यो एससिबीको केस छ नि, जुन यो 5000बाट घटेको भन्नेवाला सिनेरियो छ नि, त्यति बेलाको मार्केटमा के?
होइन, त्यो यस्तो हो, 5000 भनेको त्यो बेला कुनै पनि अरू अपर्च्युनिटी नै थिएन कि, न तपाईँको कुनै कम्पनी थियो, कम्पनी नै हेऱ्यो भने 100 पनि थिएन होला, 40-50 कम्पनी होलान् होइन, 60-70 होलान्।
हो हो।
क्वान्टिटी कम भयो, किता कम भयो, 50 करोडको त 10-50 करोड त ब्याङ्कै हुन्थे, अनि भाउ त बढी भइहाल्छ नि। क्वान्टिटी सेयर हेर्ने भने आज पनि त्यो एससिबीले होल्ड गरेका मान्छेहरूको लाखौँ किता पुग्यो होला, लाखौँ त नपुग्नु होइन, धेरै नै किता पुग्यो नि त। जस्तो यदि नबिलले पनि त तपाईँको कुनै बोनस सोनस नदिएको भए, राइट नदिएको भए आज उसको किताको पर किता 2 लाख 2.5 लाख हुन्थ्यो एक किताको।
हो हो।
क्वान्टिटी बढ्यो नि त, आखिर सेम हो क्या प्राइस, त्यो घटेको भन्ने चिज हो।
त्यही मलाई म हजुर।
उसले दिएको एमाउन्ट छ होइन, डिभिडेन्ड दिएको छ होइन, उसले कमाएको छ, डिभिडेन्ड दिएको छ, प्लस सेयरको किता बढेको छ, त्यो कुरा हो। अनि पहिला थिँदै थिएन क्या, कम्पनीहरू नै थिएन अलमोस्ट, मान्छे पार्टिसिपेन्टै कम थियो क्या।
भाउ बढी थियो। एक त पहिला अनि किन्ने बेच्ने पनि त्यति ऊ थिएन क्या, भोल्युम पनि तपाईँले हेर्नु भने करोडमा पनि अलमोस्ट त्यस्तो थियो क्या त्यो बेलाको कुरो होइन, धेरै नै सानो थियो।
ए ओके। होइन, मलाई ठ्याक्क त्यो बेलाको यस्तो भयो क्या, म कस्तो सर्कलमा भएँ भने सबै नुबहरूको सर्कलमा भयो क्या। अनि म जुन सर्कल खोज्न चाहन्छु त्यो सर्कल भेट्टि नै राखेन। अनि सो जुन क्रिस्प नलेज हुन्छ नि।
तर पास्टले म्याटर गर्दैन, किनभने पास्टले म्याटर गर्दैन। Every time there is new thing going on होइन। त्यो पास्ट हेर्नुभयो भने अब मैले रेडियोमा अहिले इन्भेस्ट गरेँ, सिडी पसल इन्भेस्ट गरेँ भने चल्ला त? चल्दैन नि। त्यस कारण you have to evolve. यदि तपाईँ इभल्भ हुनु भने चरबेती चरबेती भन्छ, कुनै चिज चल्न छोड्यो भने त्यो डेड हो भन्छ कि। त्यसकारण पास्टले म्याटर गर्दैन, अब के गर्छ भन्ने फ्युचर हो क्या। पास्ट त पास्ट भइसक्यो, इतिहासमा जे भए पनि जस्तो भए पनि आज के छ भन्ने कुरो हो।
त्यही मैले नि त्यही कुरालाई यसो नेपाली मार्केट
अब म स्कुलमा टप थिएँ होइन, म एसएलसीमा राम्रो थिएँ, म्याटर गर्ला? I don't think अब म्याटर गर्छ होला केही। म आज के छु भन्ने म्याटर गर्छ।
गर्दैन। हो।
मेरो सर्टिफिकेट हेर्नेवाला पनि छैन कोही पनि। म्याटर गर्दैन कुनै चिज पनि पास्टले। अब के हुन्छ भन्ने, फ्युचरमा कति कमाउँछ भन्ने चिज चाहिँ एक्सपेक्ट गर्नुहोस् होइन। ए पहिला यस्तो थियो, इतिहास भइसक्यो क्या, अब त्यो म्युजियममा लगेर थन्काउने हो।
के अरे, अनि मलाई अर्को जान्न मन लागेको कुरा चाहिँ हामी नेपाली मार्केटलाई चाहिँ धेरैले के भनिरहेको हुन्छ भने सेफ मार्केट छैन, लगानीकर्ताहरूका लागि चाहिँ पैसा सुरक्षित छैन भन्ने कुराहरू गर्छ। तर मैले इन्टरनेसनल मार्केट अथवा इन्डियाको मार्केट पनि हेरेँ भने बरु नेपालमा हाम्रो 10%मा हामी क्याप लाग्छ, 4%मा हाम्रो क्याप लाग्छ, धेरै कुराहरूमा कन्ट्रोल छ। तर इन्डिया मार्केटमा तपाईँको 100 रुपियाँ चलिरहेको सेयर भोलिको दिनमा अथवा 3 दिनमा तपाईँको 1 रुपियाँ 2 रुपियाँसम्ममा पनि आउन सक्ने सिनारीहरू छ। सो मार्केटको सिनारियो यसलाई मात्रै जस्तो लाइक सेफ्टीको फिचरले जुन सिस्टममा चलिराखेको फिचरले चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
एउटा चिज के छ भने नेपालमा वान वे भएकोले अलि सेफ छ कि मतलब बेच्न पाइँदैन होइन, किन्न मात्र पाइन्छ यहाँ। मतलब तपाईँसँग छ भने बेच्न पाइन्छ, त्यो अलग कुरो।
हो।
यहाँ सर्ट सेल गर्नुपर्ने अपर्च्युनिटी छैन। यहाँको मार्केट भनेको माथि नै हेर्ने मार्केट हो सबैले हेर्दा। तर लङ टर्ममा सबै ठाउँमा पोजिटिभ सम गेम भन्छौँ होइन। पोजिटिभ सम गेम भनेको कम्पनीले कमाउँछ भनेपछि बिस्तारै बढ्दै जान्छ भन्ने कुरो हो। ग्रोथ हुन्छ भने बढ्दै जान्छ, चाहे त्यो पैसाकै भाउ बढोस् होइन, महँगी बढोस् या जेसुकै बढोस्, जसरी बढ्छ त्यो बढ्ने नै हो। अब त्यो प्राइसमा देखिँदैन, तर रेट चाहे ग्लोबल्ली हेर्नुहुन्छ जबसम्म रिसेसन आउँदैन तबसम्म एक्सिलेटर दबाएकै हुन्छ र बढी नै रहन्छ क्या चिजहरूको। पैसाको भ्यालु सधैँ नै बढिरहेको हुन्छ क्या, त्यस कारण पनि बढ्छ नै। अब त्यो कम्पनी कोल्याप्स भयो भने डिफ्रेन्ट चिज हो, तर कम्पनी छ भने कम्पनीमा यस्तो हो नि त, कुर्सी नै लाग्नु पऱ्यो, कम्पनीको इस्टाब्लिसमेन्ट लाग्ने कस्ट भयो, कम्पनीको एसेट्सको भयो होइन, बिजनेस अपर्च्युनिटी कुरो भयो। र यदि त्यो पोजिटिभ भएन भने त मान्छेले बिजनेस गर्नु नै बन्द हुन्छ नि त। त्यसकारण पनि यो पोजिटिभ नै बनाउनु पर्ने बाध्यता हुन्छ क्या इकोनोमीमै, कि मार्केट सधैँ बढोस् भन्ने चिज।
त्यही।
नभए कसैले ब्याङ्कमा लगानी गरेको छ भने उसले बनाउनलाई, ब्याङ्क बनाउनलाई त एउटा लाइसेन्स लिनु पऱ्यो होइन, त्यसपछि स्टाफ रिक्रुटिङदेखि लिएर डिफ्रेन्ट चिज, डाइरेक्ट इन्डाइरेक्ट डिफ्रेन्ट चिजको एसेट्सहरू छ। त्यो एसेट्सहरूको भ्यालुएसन त हुन्छ सर्टेन एमाउन्ट होइन। अब बुक भ्यालुमा तपाईँ निकाल्नुहुन्छ वा के निकाल्नुहुन्छ, त्यो पार्टिकुलर त्यो रेटमा त बस्नु पऱ्यो नि त एराउन्ड। यदि कम्पनी लिक्विडेटै भयो भने त त्यो एमाउन्ट त हुनु पऱ्यो। त्यस कारण त्यो एमाउन्टभन्दा त नरहनु पऱ्यो होइन, कि त नेगेटिभ हुनु। जस्तो रिलायन्सहरू कुनै भनौँ न, त्यो आरकमहरू, रिलायन्स कम्युनिकेसनहरू इन्डियामा हेर्नुहुन्छ भने 1 रुपियाँ 2 रुपियाँ पनि पुग्यो, जुन चाहिँ 400-500को सेयर्स थियो होइन। अब त्यस्तो त्यो बेला लोन बढी भइसकेपछि त्यस्तो पनि हुन्छ सिनेरियो। त्यस कारण 100 मुनि घट्न पनि सक्छ सेयरहरू चाहिँ। तर त्यो लोनहरू अब कसैले लुटेर लग्यो, अहिले जस्तो अपरको अहिले न्युज आएको छ, सबै सामानहरू लुटेर लग्यो अरे होइन, चोरी भयो अरे होइन। अब विभिन्न चिजहरू हुँदाखेरि घाटाहरू लाग्न चाहिँ सक्छ कम्पनीलाई। कम्पनीले घाटा लागेको खण्डमा कम्पनीको भ्यालु नै डाउन हुन पनि सक्छ। जस्तो मैले 1 लाख 1 करोड लगाएको छ भनेपछि सधैँ बढ्नुपर्छ भनेको त सिद्धान्त लागु हुँदैन। कम्पनी लुटेर गयो होइन, कम्पनीको भित्र खोक्रो बनाएर गयो भने त त्यो त घट्छ नै। अनलेस एन्ड अन्टिल म्यानेजमेन्ट राम्रो होस्, चलाउने कम्पनी चलाउने मान्छेहरू राम्रो भयो भने कम्पनीले प्रगति नै गर्छ भनौँ न। अब प्रफिट जति आफ्नो कम्पनीमा दिने, अनि आम्दानी जति आफ्नो डिस्ट्रिब्युटरलाई बढी मार्जिन दिने अनि कम्पनीमा प्रफिट नहुने, त्यस्तो पनि सिनेरियो छन् धेरै कम्पनीको होइन।
उम्, उम्, हुनसक्छ।
टिआरएचकै सिनेरियो त्यही थियो। सराफ हुँदाखेरि क्याटरिङको कन्ट्र्याक्ट जहाँ जहाँ फाइदा हुन्छ त्यहाँ चाहिँ आफ्नो कम्पनी अलग बनाउने आफ्नो परिवारको, अनि त्यताबाट व्यापार गर्ने, अनि आफ्नो कम्पनी छैन।
उहुँ,
27 वर्षसम्म घाटामा देखाइदियो तपाईँको हायत, सबभन्दा चलेको काठमाडौँको होटेल।
त्यही।
अब त्यो म्यानेजमेन्ट जस्तो छ, फेरि साधारण सभा पनि भृकुटी मण्डप अगाडि गर्थ्यो। अब कुरा सुनेर अब होइन, अब यो मूर्ख बनाउने कम्पनीको चलाउने मान्छे इमान्दार भएसम्म कर्पोरेट गभर्नेन्स भन्छ, तबसम्म तपाईँ विश्वास गर्नुहोस्।
हो।
किनभने यहाँ अख्तियार पनि लाग्दैन, अहिले त अख्तियार पनि नलाउने भनेका छन्, यो पनि नलाउने भनेका छन्, चाहे आफ्नो मान्छे राखुन्, आफ्नो यो गरून्, अनेक थरी गर्छन्। त्यसकारण कम्पनीको म्यानेजमेन्टले जबसम्म चाहँदैन तबसम्म कम्पनी राम्रो हुँदैन। त्यसकारण कम्पनीको म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। कम्पनी म्यानेजमेन्ट उनीहरूको, त्यही भएर उनीहरूको सेयर, प्रमोटरको सेयर पनि इम्पोर्टेन्ट छ। उनीहरूको सेयर राम्रो छ भने उनीहरूले कम्पनीले कमायो भने त उनीहरूले पाउने हो, भनेपछि उनीहरू इमान्दार पनि हुन्छन् भन्ने कुरो पनि विश्वास गर्नु पर्यो। कम्पनी चलाउने मान्छेले नाफा कमाएर दियो भने त हामीलाई पाउने हो। हाम्रो त कति जना रिप्रेजेन्टेटिभ हुन्छ र, एकजना दुईजना होलान् त्यो बोर्ड अफ डिरेक्टर्समा, त्यो पनि अन्तिममा सही गर्नलाई वर्षमा 4 चोटि 5 चोटि मिटिङ गर्ने होला होइन। कम्पनी चलाउने मान्छे इमान्दार हुनु पर्यो यदि कम्पनीमा लगानी गर्नु पर्यो भने बुझ्नुभयो नि। अब त्यो अनि त्यसपछि अगाडि जाने,
बुझेँ बुझेँ, मैले त्यो हेरि नै रहेको छु होइन, त्यसलाई त मैले शिरोधार्य गरि नै रहेको छु।
ए आयुष, आयुष।
कम्पनी चलाउने मान्छे इमान्दार हुनु पर्यो। ओहो सन्जु दाई के छ खबर? तपाईँ त हिरो भएर आउनुभएछ।
अँ ठिक छ। यो भाइले गफ गर्दा गर्दा मलाई एउटा छ्यास्स लाग्छ क्या दिमागमा। मेरा दिमाग पनि असाध्यै उल्टो, के गर्नु। अनि यो यत्रो विधि कम्पनीको विषयको गफ भयो, त्यसको फाइदा भयो, घाटा भयो भनेर। यार त्यो स्ट्यान्डर्ड चार्टर, एभरेस्ट बैङ्क अनि अरू अरू पनि छन् नेपालमा, युनिलिभरदेखि लिएर सबै टन्नै छ सम्पत्ति, कमाएका छन् उत्तिकै, पैसा दिँदैनन्, बोनस मरे दिन चुहाउँदैनन्। दिनु परिहाल्यो नि यसो आफ्नो आफ्नो म्यानेजमेन्ट कमिटीलाई बोनस सोनस खुवाउन पनि मिलोस्, सबैलाई होस् यताउता होस् भनेर क्यास दिन्छन्। तिनले कमाएका सम्पत्ति लैजाने कहाँ हुन्? किन नदिया हुन्? बरु हाम्रा नेपाली कम्पनी त दिन्छन्। यो नदिनुको कारण चाहिँ के बुझ्छौ भाइ?
होइन, कम्पनीलाई मजबुत बनाउनलाई होला नि त। नदियो भने त कम्पनी मजबुत हुने भयो नि त, कम्पनीमै रहने भयो पैसा भने त पछि अरू बिजनेस गर्ने होला, अरू गर्ने होला, अरू प्लान होला नि त, कि अर्को वर्ष दिने होला, नभए अझ टन्न कमाएर अझ दिने हो कि पछि, के थाहा। कमाउनु पर्यो नि, दिने नदिनेसँग सरोकार भएन, कमाउनु पर्यो। तपाईँको पसलमै कमाएर पैसा राखेर गोजीमै छिराउनु पर्छ र कि पसलमै खाँदै बस्ने? पसल त सुक्छ त, पसलमा बस्दै खाँदै बसेर त हुँदैन। आफूले के पसलको सामान आफै तपाईँ किन्नु र खानुहुन्छ भने त्यो पैसा पनि त्यहीँ राख्नुपर्छ जम्मा गरेर खुत्रुकेमा। चक्लेट किन्यो भने आफ्नो पसलमा पनि त्यस्तो गर्नुपर्छ। व्यापार बुझ्नुहुन्न, व्यापार गर्न जम्मा गर्नु पर्यो, पछि दिने होला नि त। मार्केट हेरेर दिन्छन् क्या दिन पनि, बढ्या बेला दिने कि घट्या बेला दिने कि सबै चिज मिलाएर दिन्छन्। कहाँ जानुभयो? बुझ्नुभयो होला नि सन्जु दाइले, थाहा त थाहा छ। खोइ त शान्त भयो सबै।
विल गुरु, अब तपाईँसँग छ मकरध्वजको पावर, अरूको त सके जस्तो छ।
कसको पावर सकियो हो भुवन दाइ? म त 24 घन्टा बोल्न सक्ने मान्छे हो त।
हजुर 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 हजुर।
अब विलुरीको पावर सकियो।
होइन, जिउँदैछु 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 जिउँदैछु, अहिलेसम्मलाई जिउँदैछु, कोमामा पुगेकै छैन त। यस्तै हो। अब के कुरा गर्ने र, के कुरा गर्ने, के कुरा गर्नु छ र, बाँकी के छ र?
सन्जु बाबा, सन्जु बाबा बोल्न खोज्दै हुनुहुन्छ, सन्जु बाबा बोल्न खोज्दै हुनुहुन्छ।
ए सन्जु बाबा
हजुर हजुर। त्यो स्ट्यान्डर्ड चार्टर बैङ्कले कमाएको पैसा लग्यो कहाँ?
नमस्कार, दर्शन।
पैसा त धन्य कमाएको हो।
युके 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 ल गरे।
नेपालमा कहीँ खर्च पनि गरे होइन, कुनै वेलफेयरमा पैसा दिए भए भिन्दै कुरो, जस्तो चौधरी ग्रुपहरूले दिन्छन्।
अनि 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 त्यो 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 ए सन्जु बाबा, त्यो दुई दुई ठाउँमा ब्रान्च खोले होइन?
हजुर। ए दुईटा ब्रान्च खोलेर हुन्छ अब नेपालमा 100 चान्चुनवटा ब्रान्च त सबै के अरे बैंकका छन्। अनि दुईटा ब्रान्च खोलेर चाहिँ त्यो पैसा कहाँ गयो?
त्यहाँ अरबौँ दिन्छ नि ब्रान्च खोल्न, अरबौँ दिन्छ नि त्यहाँ, करोडको कुरै होइन।
तलब कति दिन्छ हेर्नु न, अरू ब्याङ्कभन्दा तलब डबल देलान्।
त्यही पनि डलरको पैसा।
उम्।
तलब के को डबल, आफै हेर्न जानु।
ए- त्यसको एक्सपान्सनै बढी छ त।
अनि त्यसको तलब त त्यस्तै हो, हेर्दै जानु। अनि त्यसले गर्ने कारोबार भनेको त सबभन्दा राम्रो कारोबार डलरको कारोबार। आहा, त्यसका कारोबार, त्यसका क्लाइन्ट को को, सब देशी विदेशी। पैसा गयो कहाँ के?
अरूले पनि गर्छन् हो डलर। कहाँ उसले मात्र गर्छ, अरूले झन् बढी गर्छ डलर। ग्लोबल आइएमई कम गर्छ।
MCC MCC MCC
गर्छ।
एसिबी भन्दा बढी गर्छ।
MCC.
पैसा गयो कहाँ? स्ट्यान्डर्ड चार्टर बैङ्कको पैसा कहाँ गयो भनेर खोज्ने कसैको हिम्मत छ?
किन हिम्मत चाहियो हामीलाई?
छ भने खोज्नु, खोतल्नुहोस्।
होइन होइन, हामीसँग त्यो हिम्मत छैन, हामीलाई खोज्नु पऱ्यो होइन।
बोनस चाहियो भन्नुहोस्।
खोज्न चाहिँ किन पर्यो ल भन्नु न पहिला कुरो त्यो कुरा।
बोनस चाहिएन?
अस्ति भर्खर दिएको होइन?
त्यति बोनसमा तपाईँ अस्ति भर्खर भन्नुहुन्छ के हो विल गुरु?
होइन, तपाईँको खातामा आएको छैन क्या? अनि दियो कि दिएन भन्नु न।
त्यस्तो पनि बोनस हो कुनै?
ए दिँदै नदिँदा त यहाँ एमबी जस्तोले कुमारीले प्रभुले दिँदै नदिँदा त हामी चित्त बुझाएर बसेका छौँ। त्यस्तो पनि कुनै हो भनेर भन्नु मिल्छ यस्तो क्रिटिकल कन्डिसनमा? इकोनोमिक क्राइसिस भन्ने थाहा छैन।
अब तपाईँको यस्तो कुरो, तपाईँ यस्तो कुरो हो क्या विल गुरु, त्यो के अरे ऊ छ नि सोल्टी होटलको छेउमा एउटाले पसल खोलेर बसेको छ।
अँ, भन्नु न।
पसलको बिजनेसमा पनि चियापानी यताउता सबै व्यापार गर्ने सोल्टी हो।
उम्।
अनि एउटा दुइटा रुम पनि छ त्यसको पसलमा, लज पनि छ, लजमा रुम पनि सेयर गर्छ। उहाँ सोल्टी होटलको पनि सबै त्यही छ। उसको रेट अर्कै छ, उसको रेट अर्कै छ। उसले पऱ्यो भने यसो गरेर दुई पैसा दिन्छ, आफ्नो कर्मचारीलाई बोनस पनि दिन्छ, पैसा पनि दिन्छ। अनि त्यो सोल्टी होटलले त के दिन्छ त ल भन्नु?
दाइ तपाईँलाई ल ल ठिक छ, तपाईँलाई बोनस चाहियो हो कि क्यापिटल गेन चाहियो? ल पहिला त्यो भन्नुहोस् ल। सुन्नु दाइ, तपाईँ बोनस भन्नुहुन्छ, के हो बोनस भने?
गरिब देशमा बोनस चाहिन्छ, धनी देशमा क्यापिटल चाहिन्छ।
होइन, तपाईँलाई क्यापिटल ल पैसा बढ्यो अरे, ल बोनस दियो अरे, पैसा तपाईँको आधा घट्यो अरे, कुन चाहिँ राम्रो? पैसा बढेको राम्रो कि सेयरको भाउ घटेको राम्रो?
दुइटै दिने नि बढाएर। कस्तो घटाउने तपाईँ के?
कस्तो दुइटै हातमा लड्डु कसरी हुन्छ त?
अनि तपाईँ के ऊ के अरे उसको चाहिँ के अरे सोल्टी होटलको चाहिँ प्रवक्ता जस्तै गरेर गफ नगर्नुहोस् न। दुइटै चाहियो, दुइटै चाहियो, दुइटै।
तपाईँलाई म भन्छु है, होइन होइन, निकाले बोनस दियो कहाँ पुग्यो आज निका हेर्नु त, 700-800 रुपियाँ थियो यहाँ। दाजुभाइहरूले हेरेको थियो कि थिएनन् ल भन्नु त? निकाले बोनस दिएपछि के भयो अहिले हालत हेर्नु त, 450 छ, ट्याक्कै आधा रेट छ। छैन भने छैन भन्नु ल। तपाईँलाई एक एक गनेर भनिदिन्छु, तपाईँलाई गनेर कम्पनीको नाम गनेर भनिदिन्छु ल। सन्जु दाई, लेख्ने भए टिप्नुहोस्, टिपोट गर्ने भए।
ए बाबा, दिन्छ दिन्छ त 3 वर्ष पछाडि फेरि दिँदैन।
800 पुग्यो भाउ, त्यहाँको 800को उठ कहिले उठ्छ त्यो? यत्रो बुल आउँदा त उठेन, कहाँ उठ्छ त्यो?
तपाईँहरूले कहाँ बनाइदिनु भयो हो त स्ट्यान्डर्ड चार्टरको मूल्य 8,000 चाहिँ?
बोनस रे बोनस रे बोनस भनेको छ, बोनस भनेको छ, मान्छेलाई टोपी लाछ,
8,000 चाहिँ किन बनाउनु भयो? 8,000 स्ट्यान्डर्ड चार्टर, 8,000 चाहिँ स्ट्यान्डर्ड चार्टरको, स्ट्यान्डर्ड चार्टरको 8,000को रेट के के हेरेर बनाउनु भयो?
बोनस भनेको छ।
यही क्यास बोनस खानलाई?
कम्पनी हुनु पऱ्यो नि त, केही कम्पनी थिएन, खा नखाए खा नखाए घिच भनेर त्यही किन भनेर लगाइदियो त के गर्ने? अरू थिएनै थिएन त के किन्ने?
किन थिएनन् त्यतिखेर कम्पनी?
कहाँ थियो ब्याङ्क, कति थियो त्यो बेला? ब्याङ्क बाहेक कुनै थिएनै थिएन, ब्याङ्क बाहेक कुनै थिएनै थिएन।
46वटा। टोटल फाइनेन्सियल इन्स्टिट्युसनहरू 46वटा।
कति किता थियो टोटल, कति किता थियो त्यो बेला?
अहिले त सबभन्दा लो क्यापमा पर्छ एससिबी, त्यो बेला झन् कति थियो होला सोच्नु न।
किन्ने बेलामा स्ट्यान्डर्ड चार्टर्ड बैङ्कले यो दिन्छ ऊ दिन्छ भनेर कुदाकुद गरेर किन्ने बेला किन्ने आफै त्यो चाहिँ भिन्दै कुरो तपाईँहरूको। अनि यतिखेर आएर Standard Chartered Bank is the best bank, Standard Chartered ब्याङ्कले चाहिँ क्यास दिन्छ अनि बोनस पनि यसो अलिकति दियो भने खुसी। अझ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले धेरै पनि गर्नु पर्दैन, कुनै दिन रिसै उठेर सबैले गाली गरे, क्लब हाउसदेखि मात्रै होइन संसारले गाली गर्यो, ल दिउँ त यसपालि 30% बोनस भन्यो भने वारे वाह स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क।
त्योभन्दा त बढी यहाँ कुमारी ठुमारीले दिइसक्यो तपाईँलाई। निकाल्नु त यो 6 महिनामा निकाल्नु त, कसले बढी दिएछ? कुमारीले ठुमारीले दियो कि त्यसले दियो, निकाल्नु त।
बिस्तारै बिस्तारै हेर्नुहोस् न, कुमारीले दिन्छ।
अनि
डलर जति उसैको हातमा, फरेन एक्सचेन्ज हातमा।
जसले पनि पाउँछ हो क्या, कबरको जसले पनि पाउँछ क्या, चार्टर ब्याङ्कमै जानुपर्छ भन्ने छैन क्या। अहिले यो सबै इन्भेस्टमेन्ट ब्याङ्कहरूले गरिरहेको छ तपाईँको यो एम्बेसीको पैसादेखि लिएर सबै डलर सबै चलाइरहेको छ। कुन ब्याङ्कले डलर गर्दैन हो? ल्याउनु न हामीलाई, त्यसलाई मात्र स्पेसल प्रावधान दिन्छ र हजुर।
यो त तपाईँमा नेपालमा 2046 सालभन्दा अगाडि नेपालमा बैंक कुन थियो?
पुरानो कुरा नगर्नुहोस् क्या दाइ, पहिलाको जमानाको कुरा नगर्नु के, आजको कुरा गर्नु, आजको।
2046 सालभन्दा अगाडि नेपालमा कुन कुन बैंक थियो थाहा छ नि सबैलाई होइन? नेपालमा सबभन्दा सुरुमा स्थापना भएका 1994।
त्यो पुरानो कुरा गर्नुभयो दाइ तपाईँले। अहिले डिजिटल आइसक्यो। नेपालको ब्याङ्कको उहाँ रेमिट्यान्सदेखि लिएर सबै बाहिरदेखि ब्याङ्कहरूले सञ्जाल फैलाइसक्यो। अहिले जमाना चेन्ज भइसक्यो दाइ, उठ्नुहोस् के, सुतिरहनु भएको छ तपाईँ अहिले पनि। उठ्नुहोस्, पानी छम्किनुहोस्।
सबै सुतिरहेको छ। 1994 सालमा नेपाल बैङ्क भनेर स्थापना भएको, त्यतिखेरदेखि नै डलरको कारोबार हुन्थ्यो।
नेपाल राष्ट्र ब्याङ्कभन्दा पुरानो हो, राष्ट्र ब्याङ्कभन्दा पुरानो ब्याङ्क हो नेपाल ब्याङ्क।
अन्त त्यतिखेरदेखि डलरको कारोबार हुने बैङ्क त्यसलाई सुकाएर विदेशी चारवटा 2046 सालपछि, तपाईँहरू त 2046 सालपछि जन्म्या को को हो कुनि, त्यसमध्ये तपाईँ पनि एउटा पक्कै हो।
अनि
तपाईँहरू जस्तैले चाहिँ सुकाएर थिलो फिलो बनाएर गोरखकाली डुबाएर सूर्य चुरोट डुबाएर बाँसबारी कारखाना डुबाएर औद्योगिक क्षेत्रहरू सबै डुबाएर उता जुट मिल डुबाएर उताको चाहिँ मौरी खेती डुबाएर।
पुरानो कुरा नगर्नु न, नयाँ नयाँ खोलेका छन् भन्नु, तपाईँ गोल्ड स्टार जुत्तादेखि लिएर सबै खुलिया छ भन्नु।
के गरेको छ?
ल नयाँ कति कारखाना खोलेको छ, यत्रो सिमेन्ट कारखाना खोलेको छ, एउटा सिमेन्ट कारखाना थियो भने आज 55 60वटा पुगिसक्यो।
के खुला छ?
के नयाँ केमा नयाँ खोले छैन?
त्यतिखेर
पहिलाभन्दा हाइड्रो पावर हेर्नु, कति हाइड्रो पावर खोलेको थियो। तपाईँ टुकीबत्तीमा बसेर याद छ कि छैन दाइ? टुकीबत्तीमा बसेर याद छ?
त्यतिखेर नेपाललाई पुग्ने, त्यतिखेर नेपालमा पुग्ने के अरे हिमाल उदयपुर सबै फ्याक्ट्री थिए। इन्डियाबाट लिएर आउनै पर्दैन थियो, हामीले यहीँबाट एक्सपोर्ट गरेर गर्नु पर्थ्यो।
अँ पर्दैन थियो। अस्ति यो 2019बाट, 2018-19बाट भएको हो नेपाल सिमेन्टमा तपाईँको आत्मनिर्भर। त्योभन्दा अगाडि सबै इम्पोर्टमै हुन्थ्यो।
इम्पोर्ट त कहिले त कुन देशमा सबै थोक इम्पोर्ट हुन्छ।
नेपालमा छड बन्दैन कि
अनि नेपालबाट इम्पोर्ट के के गर्नुहुन्छ ल भन्नुहोस् त्यसो भए।
अहिले
नेपालबाट अहिले चाहिँ इम्पोर्ट के के गर्नुहुन्छ? चामल
चामल त इम्पोर्ट गर्नै पर्छ नि।
सक्नुहुन्छ? 60 सालसम्म चामल
पहिला पहिला ढिँडो चामल ढिँडो खाएर बस्नु पर्थ्यो। तपाईँ टिभी खोल्नुहोस् त महको ढिँडो, यस्तो ढिँडो त खान्न म, चामल खाने घर भन्नु पर्थ्यो। हेर्नु त गएर त्यो बेलाको भिडियो देखाइदिन्छु क्या म तपाईँलाई। 60 सालभन्दा अगाडिको भिडियो हेर्नुहोस्, आँखाबाट आँसु झरेन भने मलाई भन्नुहोस्। मान्छे हेर्दा पनि यस्तो दुब्लो पातलो, तपाईँ नै कति दुब्लो हुनुहुन्थ्यो होला, यति भुँडी त तपाईँको पहिला कहिले जिन्दगीमा बढाएको थिएन। लेखेर राख्नुहोस् के।
किन भन्नु पर्यो?
अहिले खाना लाउनु पाउनु भएको, लुगा लाउनु भएको तपाईँले?
चाउचाउ चाउचाउ खाएर, चाउचाउ खाएर ढिँडो किन के अरे पेट बढ्नु पर्यो र? 60 सालसम्म तपाईँको इन्डियाबाट इन्डियामा चामल पठाउँथ्यो।
दुब्लो पातलो तपाईँको भिडियो हेऱ्यो भने, त्यो बेलाको भिडियो हेऱ्यो भने म 3 सक पर्छु क्या। मान्छेहरू के खाना लाउनु नपाएका मान्छे हुन् कि भुकमरी लाग्यो हो कि के हो भने जस्तो हुन्छ। अचम्म क्या, अचम्म क्या त्यो बेलाको भिडियो, 60 सालभन्दा अगाडिको भिडियो।
भनेपछि भनेपछि अहिले त्यसो भए यसो गरिदिनु न त आयुषजी, ठेक्कै लगाइ।
खाना लाउनै पाएन त्यो मान्छेले।
बुझेँ त तपाईँको कुरो बुझिहालेँ। अब सबैले भुँडी टन्न खाने पनि पाउने अनि देश पनि राम्रो हुने। यसो गर्नु, ठेक्कामा लगाउँ विश्वलाई। नेपाल भन्ने देश छ, कसले ठेक्का लिन्छ, ल ठेक्कादार लगाऊ आओ नेपालीको उ गर भनेर ठेक्का लगाइदिनुहोस् न, भइगयो नि त। बात गर्दै हो यार।
चिकन पनि 54 सालमै दारू र सेकुवा त डेली हुन्थ्यो, खानुहुन्थ्यो अरे नि त, यहाँ लेखेको छ नि त गोमा दिदीले।
कति सालमा?
54 सालमै दारू र सेकुवा त डेली हुन्थ्यो अरे दाइको, चिकनको सेकुवा।
चिकन जन्मिएकै
बाजेको सेकुवा अगाडि खानुहुन्थ्यो अरे क्या, एयरपोर्टको अगाडिको एयरपोर्टको त्यहाँ उसमा खानुहुन्थ्यो अरे, मोमो खानुहुन्थ्यो अरे। अब तपाईँको को थाहा छ मलाई, अब किन थाहा नहुनु।
चिकन जन्मिए कहिले?
रत्न राज्य पढ्नुभयो तपाईँ? तपाईँको बारेमा त मलाई थाहा नि त दाइ।
पख्नु पख्नु, म रत्न राज्य पढाइ होइन, के अरे पख्नुहोस्, चिकन जन्मिया कति सालमा?
चिकन।
अँ ल भन्नुहोस्। त्यहाँ ऊ गुगलै गर्नुहोस्, नेपालमा चिकन जन्मेको कति सालमा, गुगल गरिहाल्नुहोस्।
खै थाहा छैन दाइ, भन्नु न, किन गोल गर्नु।
क्या गर्नुहुन्छ यार, हाम्रा मुखमा त चिकनै परेन नि। चिकन भन्ने कुरो त हामीले त एउटा एसएलसी दिइसकेपछि चिकन भन्ने कुरो चाहिँ यसरी ब्रोइलर कुखुरो हुँदो रहेछ भनेर थाहा पाएको।
ल हेर्नुहोस्, अब हामी कहाँ आइपुगेछौँ त अहिले।
अनि अहिले ब्रोइलर भन्दा तपाईँहरू के खानुहुन्न? दसैँमा नि खसी काट्ने भन्दा ब्रोइलर काट्ने भन्नुहुन्छ। के गर्नुहुन्छ थाहा छ? दसैँमा नि ब्रोइलर काट्नुभन्दा अगाडिपट्टि त्यो पिँडौलालाई उ गरेर धार लगाएर खुकुरी राखेर पिँडौलालाई पूजा गरेर के अरे पिँडौला
म त खाँदै खान्न। हातैले मैले देखेँ दाइ, हातैले चुडाल्दो रहेछन् कि त्यसको टाउको त कति पातलो हुँदो रहेछ त्यो प्याट्टै।
पख्नु त्यो पिँडौला, पिँडौला होइन, घिरौँला, घिरौँलालाई पूजा गरेर त्यसको चार खुट्टा लगाएर त्यसपछि त्यसलाई एकतिरबाट कुखुरो समाउने एउटाले टाउकोमा, अनि एउटाले पुच्छरमा ब्रोइलर कुखुरो समाउने, अनि पखेटा एक थरीले समाउने, अनि एक थरीले माथिबाट झ्याम्म चाहिँ हान्ने खुकुरीले।
यहाँ तपाईँलाई एउटा प्रश्न गरेछ। यहाँ 46 सालमा 46 सालमा बन्द गर्यो रे, त्यो बेला चाहिँ तपाईँ चुप लाएर बस्ने रे, अनि हामीलाई आएर कराउने रे, हामी 46 सालमा जन्मेका पनि थिएनौँ रे। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न आएको, कति कडा प्रश्न छ।
त्यही भएर त ब्रोइलर
46 सालमा बन्द गराउने तपाईँ,
बन्द गराउनु पायो भए त के के बन्द हुन्थ्यो देशमा। के गर्नु नि, नसकेपछि हा गरेर बसिन्छ।
अनि अहिले आएर हामीलाई सोध्नु पऱ्यो तपाईँहरूले।
हो त नि, हामी त खसी, अझ केटाकेटीलाई खसी भन्यो भने। अब यो छोडौँ, अब यो गफहरू सेयर मार्केटतिर लागौँ केटा हो। अब यो सेयर मार्केटको अलिकति केही स्क्रिप्टहरू बढ्न बाँकी छन्, त्यो स्क्रिप्टमा ध्यान दिनु। त्यो बढ्छ, 6 महिनामा बढ्ला, 1 वर्षमा बढ्ला, 3 महिनामा बढ्ला, 2 महिनामा बढ्ला। कसलाई फेरि के अरे टोयलेट लाग्यो, ग्यास ठिकै छ भने त कमसेकम टोयलेटमा जानु नि। अनि त्यो के कुन चाहिँ स्क्रिप्टमा
यहाँ पाटे ताक्लुजीले भन्नुभएको छ, तपाईँको सडेको छ कि दाइ, दाहिनेपट्टिको रे, दाहिनेपट्टिको सड्क्यो ठिक भयो रे दाइ, तपाईँ बिरामी हुनुहुन्थ्यो क्या?
सड्केको कहाँ कहाँ छ एकचोटि हेर्न पठाइदियो भने त म देखाइदिन्थेँ, यहाँ यहाँ सड्क्या छ भनेर।
दाइ।
कसलाई हेर्नु पर्यो? योभन्दा कडा त म बोल्दिनँ।
अनि तपाईँ के हो, चस्मा कहिले पनि नछोड्ने?
अब चस्मा त उमेर भएपछि चस्मा लाउनु परेन। अनि के छ त नि भोलिको मार्केट के छ?
तपाईँको चस्मा छुड्यो भने।
के चाहिँ बुम बुम हुन्छन् भन्छन्, माइक्रो फाइनेन्स भन्छन् कि हाइड्रो भन्छन् कि फाइनेन्स भन्छन् कि म्यानुफ्याक्चरिङ भन्छन् कि अथवा अरू के के भन्छन् हौ साथी हो? डेभलपमेन्ट ब्याङ्क भन्छन् कि कता हो भोलिको बुम बुम? अब त लगभग लगभग 3-4 महिना बुम बुम नै हो। कहिले कता बुम बुम हुन्छ, कहिले कता बुम बुम हुन्छ। अब माघ फागुनसम्म त बुम बुम नै हो। कता कता हो त्यतैतिर लाग्नु पर्यो अब साथीभाइहरूसँग, भएन यस्तो पाराले। के देखिन्छ आज त माइक्रो?
अनि पारा चाहिँ तपाईँलाई कस्तो चाहियो र?
मलाई त त्यो मलाई सधैँ त्यो छेरौटी लागेको छ, लिटो खाएको छेरौटी लागेर अनि फेरि के खाने भनेर सोध्दैछ नि, लिटै खा भन्दैछ मलाई त। लिटै खा भन्दैछ। अलिकति किता छोड्न पनि सकेन, बेच्न पनि सकेन, त्यस्तै बसिरहेछ लिटो। यो लिटोलाई कसरी पिठो बनाउने भनेर
मलाई पनि फसाइदियो दाइ त्यो लिटोले। अस्ति 800मा ब्रेकआउट भयो भने अस्ति सिरा 1255, 1255 किता छ दाइ मेरो, 800मा फसाइदियो।
मात्रै।
कहाँ हामी धनी हुन् त दाइ, भर्खर भर्खरै अलिकति किनेको यसो।
यहाँ मान्छेको हुन त म पनि धनी त।
अब 800बाट त उड्ला कि भनेर धेरै भयो यो त तल बसेको भनेर।
म पनि फसेको छु अहिले त।
अनि मेरो पनि धेरै त छैन।
12:55 छ, धेरै छैन मसँग।
तर त्यो लिटोलाई त मैले यस्तो जिन्दगीमा नि सेयर जिन्दगीमा छ नि आयुष।
अहिले वेट गर्ने, अब एकुमुलेट भएको छैन क्या। अब यो प्रमोटरले नचलाइने हुँदैन कि यो बजारमा अरूले चलाउनै सक्दैन, प्रोमोटर खुल्नै पर्छ जस्तो लागिसक्यो अब त। धेरै भयो भनेर छिरिदिनु पऱ्यो भनेर छिरेँ अस्ति 800मा ठ्याक्कै छ।
तर छ नि आयुष, ए आयुष,
तर छ अहिले साउमै छ भनौँ न।
आयुष, यसपालिको बुलमा बरु त्यो आइपिओ बेचिएला, आइपिओको मूल्य माथि गएर होइन।
अँ भन्नु न।
त्यो लिटो त बढेन भने त्यसलाई यसपालिको आइपिओको बुलमा पनि बेच्दिनँ मैले। यत्रै सिटी भनेर राख्ने पक्षमा गएको छु म त।
होइन होइन दाइ, अब बेच्न त के बेच्नु होइन, अब प्रमोटरले नचले नबढ्ने रहेछ क्या दाइ। यो यहाँको बजार यो जति सुकै राम्रो भयो नि यो उस्तै हो, एनटिसी देख्नु भएन त्यस्तै त हो नि।
अँ,
ताइना तुईको हाइड्रोहरू कहाँ पुगिसक्यो।
एनटिसीको त कथा अर्कै, एनटिसीको कथा अर्कै हो।
अँ, हजारमै छ त्यो, सधैँ सधैँ हजारमै बस्छ त्यो।
एनटिसीको कथा अर्कै हो।
प्रमोटरले नचले नउड्ने रहेछ क्या त यो, जति खेलाडी भने जति।
यो लिटो यिनीहरूले हाल्ने बेलामा मूल्य हालेर सबै थोक गरेर 400मा उ गरे, 600 700 पुगेको छ। यिनलाई चाहिँ 4 वर्ष यही भइहाल्छ। अनि योभन्दा अगाडि कम्पनी खोलेको हिसाब किताब गर्दा यिनीहरूको कस्ट कहाँ पुग्छ भन्दाखेरि लिटोको एक लिटर लिटोको एक किता लिटोको मूल्य मेरो हिसाबमा अब आउने 5-7 वर्षमा 12-13 हजार पुग्छ यसपालिको बुलमा 2-3 वर्षमा।
फेरि यो 2 महिना त्यत्रो त पुग्दैन, त्यत्रो पुग्दैन दाइ, त्यत्रो पुग्दैन।
किन पुग्दैन? म उदाहरण भन्छु त अहिले एकछिनमा। अनि त्यस पछाडि यो अहिलेको बुलमा यो लिटो 2 वर्षमा, एकछिन सुन न, 2 वर्षको बुलमा लिटोको लागि चाहिँ हजारमा बेचे पनि घाटा, 1200मा बेच्यो भने पनि घाटै, 1500मा पुग्यो भने साउ उठ्छ।
5,000 चाहिँ पुग्न सक्छ।
र ब्याज स्याज सबै थोक हिसाब गरेर लिटोको पैसा लगानी गरेको पैसा उठाएर नाफा निकाल्छु भन्दाखेरि यिनीहरूले 3000भन्दा मुनि बेच्यो भने यिनीहरूलाई एक रुपियाँ त्यो फाइदा हुँदैन। एक रुपियाँ भने अर्थ 3000मा बेच्यो भने चाहिँ यिनीहरूलाई लगभग लगभग 50-60% ब्याज आउँछ। त्यसकारण यो लिटो 3000 मुनितिर बेच्दैनन्, मलाई कन्फर्म छ। जेसुकै पर्ला जसोसुकै पर्ला 3000मा बेचेनछन् भने पनि त्यहाँ पनि पुराना छन् भने अर्को 3 वर्ष कुरेन भने त्यतिखेर तिनीहरूले चाहिँ 5000मा बेच्नुपर्छ, 5-6 हजारमा बेच्नुपर्छ।
प्रमोटरले उचाल्छ दाइ, चिन्ता नगर्नु। 2-3 करोड किता छ तिनीहरूसँग, 80-90% छ, करोड किता छ, तिनीहरूले उचाल्छ उचाल्छ क्या दाइ। आज नभए 5 वर्षमा त उचाल्छ उचाल्छ।
त्यो
टाइम।
88%, 88%।
यसको उदाहरण म दिउँ, उदाहरण दिउँ दाइले। तपाईँ मानौँ न मनोकामना केबल कार खोल्नलाई दसौँ वर्ष लागेर खोलेर अर्को 10 वर्ष चलाएर 20-22 वर्ष कति भयो। मनोकामना केबल कारमा दसौँ वर्ष लगानी गर्दा कति अरब पैसा सिद्धियो। त्यति अरब पैसा उठाउनलाई उसलाई अर्को 10 वर्ष।
होइन होइन दाइ, मनोकामनामा एकदम एकदम चोर त्यो भनौँ न लक्ष्मण भन्ने थियो होइन, उसले सञ्चय कोषबाट लोन लिएर, उसको मलाई पुरै कहानी थाहा छ क्या, उसले अरू आफ्नो पैसामा गरेकै होइन मेनली, बुझ्नु भएन। एकदम चलाक मान्छे, लोन पनि पछि तिर्ने हिसाबले दिपेन्द्रले गएर त्यो इन्भेस्ट गरेको, यस्तो ज्याक लाग्यो नि त्यो मान्छेले, तपाईँको लक्ष्मण त्यो भन्ने अब चितवनमा व्यापार पछि त ठुलो भयो, केही न केही गरेर स्टार्ट गरेको, त्यसले जति पैसा त कसैले कमाएन होला नेपालमा, त्यस्तो गरे हो क्या, बुझ्नु भएन।
त्यही त भने मैले
त्यसको मलाई हिस्ट्री थाहा छ क्या।
त्यो एउटा मान्छेले भएको भए सुन्नु न, अब यहाँ सुन्नु, एउटा कुरो
3जना 4जना छन्, सबै अमेरिकामा बस्छन् होइन, एकजना यहाँ बस्छन्, सबै म कथै भनिदिन्छु क्या दाइ त्यसको त, मलाई सबै थाहा छ त्यसले कहाँबाट लोन उठायो, के गर्यो, कसो गर्यो।
एउटा कुरा